नमस्कार। तपाईँ कहाँ के गर्दै हुनुहुन्छ अनि प्रेममा हुनुहुन्छ कि हुनुहुन्न? पक्का पनि कसैसँगको मायामा त हुनुहुन्छ नै होला। अनि तपाईँ विवाहित हुनुहुन्न भनेदेखि तपाईँ पक्का पनि मायामा पर्नु भएको छ भनेदेखि तपाईँको माया कतिको दरिलो छ, त्यही मायाले नै ज्यान खान पनि सक्छ। दर्शक महानुभावहरू, यतिखेर मैले यो भिडियोमा सन्दर्भ जोड्न खोजेको हुँ राजेश बानिया, जसले 10 वर्षको रिलेसनमा धोका पाएपछि सप्तकोशीमा हाम फालेर आफैले आफैलाई समाप्त गर्नुभएको छ। राजेश बानियाले फेसबुकमा लेख्नु भएको छ, 10 वर्ष मसँग रिलेसन राखेर अचानक कुनै कारण बिना तिमीले अर्को केटासँग बिहे गर्न लागेको खबर देखेर आज बाँच्ने दिन अन्तिम हो जस्तो लाग्यो। Anyway, hope you will get all the happiness. Goodbye. Hope you will forgive me for the step. दर्शक महानुभावहरू, मैले सबै पढ्न सकिरहेको छैन। उहाँको स्टाटसले भन्छ 10 वर्षदेखि प्रेम सम्बन्धमा हुनुहुन्थ्यो राजेश बानिया। 10 वर्षदेखिको प्रेम सम्बन्धमा धोका हो, धोका हुँदै थियो र उनले अर्कै केटासँग बिहे गर्ने सुरसार कस्दै थिइन्। यो राजेश बानियाको फेसबुकको स्टाटसले यही भन्छ। दर्शक महानुभावहरू, प्रेममा धोका पाएको भन्दै उनले सप्तकोशीमा हाम फालेका छन्। बुलेट मोटरसाइकल लिएर गएर बुलेट मोटरसाइकल रोडमै रोकेर अचानक सप्तकोशीमा हाम फालेर आफ्नो ज्यान दिएका छन् राजेश बानियाले। उनको खोज तलास भइरहेको छ। दर्शक महानुभावहरू, सुनसरी बराह क्षेत्रका युवक हुन् राजेश बानिया। उनले अचानक सप्तकोशीमा हाम फालेका थिए भने उनी अहिले बेपत्ता भइसकेका छन्। अन्दाजी 30 वर्षका राजेश बानियाले मङ्गलबार दिउँसो 4 बजेतिर बराह क्षेत्र 1 स्थित कोशी पुलबाट हाम फालेर बेपत्ता हुनुभएको हो। उहाँको मोटरसाइकल नम्बर को 37 प 7 रहेको छ, रातो कलरको बुलेट मोटरसाइकल। कोशीमा हाम फाल्नुभन्दा अगाडि उनले फेसबुकमा केही तस्बिरसहित स्टाटस लेखेका छन्। मैले उनले लेखेका स्टाटस यहाँलाई स्वरमा पनि सुनाइसकेँ। दर्शक महानुभावहरू, 10 वर्षभन्दा बढी समयदेखि उनीसँग सम्बन्ध रहेकोका र अचानक अर्को केटासँग बिहे गर्न लागेको देखेर बाँच्ने मनै नलागेको राजेश बानियाले लेख्नु भएको छ। केही छैन, आशा छ तिमीले यो सबै खुसी पाउनेछौ। गुड बाई, मलाई माफ गर्नेछौ है तिमीले। यस्तै कुरा लेख्नु भएको छ राजेश बानियाले। उनले हाम फालेको स्थान नजिकै को 17 प 7 नम्बरको रातो रङको बुलेट बाइक र एक जोर जुत्ता, मोटरसाइकलको बिलबुक र लाइसेन्स, ट्रायल पास गरेको कागज फेला परेको इलाका प्रहरी कार्यालय चतराले जानकारी दिएको छ भने अहिले उहाँको खोजी कार्य भइरहेको छ। दर्शक महानुभावहरू, प्रेम ज्यान लिनको लागि होइन, एक अर्कामा समर्पण गर्नको लागि हुन्छ। मायाले ज्यान खाँदो पनि रहेछ, मायामा ज्यान जाँदो पनि रहेछ। मायामा सब थोक जायज हो भन्छन्, कहिलेकाहीँ त मलाई हो जस्तै लाग्छ। यदि मायामा सब थोक जायज हुँदैन थियो भने राजेश बानियाले 10 वर्षदेखि रिलेसनमा बसेकी केटी अर्कोसँग बिहे गर्न लागेको थाहा पाउँदा कोशीमा हाम फाल्थे होला र? हो, मान्छेलाई विरक्त पनि त लाग्छ नि, होइन र?
10 वर्षदेखि रिलेसनमा बसेको, मायाको गाँठो कसेको, सँगै जिन्दगी बिताउने कसम खाएको, कति मिठा पलहरू, कति तिता पलहरू बिताएको, कति सँगै हाँसेको, कति सँगै रोएको, कति सँगै कति ठाउँ घुमेको यादहरूले सताएर बाँच्न नसक्ने अवस्थामा पुगेका रहेछन् राजेश बानिया। म के भनौँ, कसरी भनौँ? हुन त उनलाई 10 वर्षसम्म साथ दिएर अर्कै केटासँग बिहे गर्ने निर्णय गर्ने ती निष्ठुरीको पनि बाध्यता थियो होला, व्यवस्था थियो होला, समस्याहरू थिए होलान्। तैपनि राजेश बानियाले आफ्नो जिन्दगी पानीमा डुबाएर समाप्त गर्ने निर्णय गरे। निर्णय त गलत थियो, तर यहाँ मायामा सब थोक जायज हुन्छ भन्ने प्रमाणित गरिदिए राजेश बानियाले। दर्शक महानुभावहरू, जन्म दिने आमा बुवा, सानो हुँदा साथ दिने दाजुभाइ दिदीबहिनी, साथीभाइहरू थुप्रै हुन्छन् मान्छेका नातेदारहरू। अझ दाजु या दिदी हुनुहुन्छ भने सानो हुँदा चपाई चपाई खुवाउनुहुन्छ, कति माया गर्नुहुन्छ, कति हुर्काउनुहुन्छ। तर यहाँ दाजुको लागि भाइले, भाइको लागि दाजुले ज्यान दिएको कम नै घटनाहरू हुन्छन्। यसरी दाजुले धोका दियो भनेर भाइले, भाइले धोका दियो भनेर दाइले आत्महत्या गरेका कम घटनाहरू छन्। तर ती मायालु, ती प्रेमिका, ती मनमा बसेकी, मुटुमा बसेकी, मस्तिष्कमा बसेकी, रगतका थोपा थोपामा बसेकी, जसले जिन्दगीभर सँगै बाँच्ने र सँगै मर्ने कसम खाएकी हुन्छन्, उनले अर्कैसँग विवाह गर्दैछिन् भन्ने थाहा पाइसकेपछि यो संसार अन्धकारमय लाग्यो राजेश बानियालाई। हो, यो संसार अन्धकारमय लाग्यो र अन्धकारमय संसारमा म एक्लै कसरी बाँच्नु भनेर कोशीमा हाम फाल्न पुगे। उनले गरेको काम त गलत हो। यसरी एक बारको जुनीमा आफ्नो शरीरलाई, आफ्नो जिन्दगीलाई मेटाउनु हुने थिएन। तिनले अर्को केटासँग बिहे गरे पनि केटी यो संसारमा उनी मात्रै थिएनन्, अरू पनि त थिए नि। तर पनि राजेशको मन मानेन। हो, उनको मन मान्दै मानेन। 10 वर्षसम्म रिलेसनमा बसेकी मायालुले धोका दिइसकेपछि यो संसारमा अब धोका नदिने को नै होला? हो, यो संसारमा धोका नदिने को नै होला? यस्तै सोचे होलान् राजेश बानियाले। दर्शक महानुभावहरू, राजेश बानिया बेपत्ता हुनुभयो कोशीमा हाम फालेर। उहाँको खोजी कार्य जारी छ, भेटिनुहुन्छ होला, तर अब जिउँदो भेटिने सम्भावना करिब करिब छैन। उनको आत्माले त्यही भन्दैछ होला, निष्ठुरी मायालु, तिमी खुसी साथ बाँच, तिमी सुखसँग बाँच, तिमी रमाइलोसँग बाँच, तिम्रो खुसी नै मेरो खुसी हो, तिमी सुखसँग बाँच्नु नै म बाँच्नु हो। जब सँगै बाँच्ने निर्णय गरेकी एकजना मायालु यो संसारमा अर्कैसँग बाँच्न पुग्छिन्, अर्कैसँग नाता गाँस्न पुग्छिन्, अर्कैको हातको सिन्दुर लगाउन पुग्छिन्, तब म बाँचेर के गर्नु? कसम खाएका थिए होलान् ती जोडीले, राजेशले पनि कसम खाएका थिए होलान्, भनेका थिए होलान् नि राजेश बानियाले, म तिमीलाई सिन्दुर लगाइदिन्छु है, म तिमीलाई पोते लगाइदिन्छु है, म तिमीलाई नयाँ साडी किनेर लगाइदिन्छु है, अनि जन्ती डोली लिएर आउँछु, अनि तिमीलाई बाजा बजाएर मेरो घरमा लिएर आउँछु, हामी कति धेरै ठाउँहरूमा घुम्न जाउँला, अनि बच्चा जन्माउला, बच्चाको नाम यो राखौँला। यस्तै यस्तै सपना त बुन्छन् नि प्रेममा लीन हुने प्रेमिल जोडीहरूले। तर राजेश बानियाको सपना एकाएक टुट्न पुग्यो त्यतिखेर जतिखेर उनको 10 वर्षदेखि रिलेसनमा रहेकी साथीले अथवा हुन नसकेकी जीवनसाथीले अर्कै केटासँग बिहे गर्दैछिन् भन्ने थाहा पाए। माया माया नै हो, न यसलाई कसैले मेटाउन सक्छ न यसलाई कसैले भेटाउन सक्छ। बस हृदय, मन, मुटु, मस्तिष्क, दिल, दिमागमा माया बसेपछि बस्यो बस्यो। मायाले ज्यान खान्छ भनेको हो रहेछ, मायाले ज्यान जान्छ भनेको हो रहेछ। राजेश बानियाको यो निर्णय जुन कोशीमा हाम फालेर आफैलाई संसारबाट मेटाउने निर्णय गलत भए तापनि मायामा उहाँले दिनुभएको ज्यान हो। अन्त्यमा राजेश बानियाको आत्माको चिर शान्तिको कामना गर्छौँ। उहाँको परिवारमा पर्न गएको दुःखको घडीमा भगवानले साथ दिउन्, हामी यही कामना गर्छौँ। राजेश बानियाको स्वर्गमा बास होस् भन्दै यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कहीँ कतै कसैले पनि एक अर्कालाई धोका नदिउँ। यदि धोका दिनु छ भनेदेखि माया नगाँसौँ, मायामा ज्यान नफालौँ, माया गरौँ, तर एक अर्कालाई धोका नदिउँ, एक अर्कालाई घात नगरौँ भन्दै मलाई बिदा दिनुहोस्। नमस्कार।